स्थानीय तहको पहिलो निर्वाचनमै जनप्रतिनिधिहरूले फोहोरलाई मोहोरमा बदल्ने चुनावी एजेन्डामा ल्याएका थिए। तर जनप्रतिनिधिहरूले अघि सारेको त्यो महत्वाकांक्षी योजना अहिले झापामा ब्रेक लागेको छ। स्थानीय तहको निर्वाचनपछि तत्कालीन झापाको कनकाई नगरपालिका 2 स्थित सुकेडाँगीमा कनकाई बिर्ता अर्जुन नवीकरणीय ऊर्जा तथा फोहोर मैला व्यवस्थापन कम्पनी स्थापना गरिएको थियो। त्यो सँगै फोहोरलाई मोहोरमा बदल्ने योजना बनाएका तीनवटा पालिकाले अझै पनि उपभोक्तालाई परिणाम दिन नसक्दा महत्वाकांक्षी योजना ब्रेक लागेको हो। 8 महिना अघि पुस 16 गते कम्पनी परिषदमा एक विशेष कार्यक्रमका बीच सञ्चालनमा ल्याएको फोहोर वर्गीकरण सेग्रिगेसन मेसिन अहिले बन्द बनेको छ। कुहिने र नकुहिने फोहोर वर्गीकरण सेग्रिगेसन गर्ने कार्यका लागि सञ्चालनमा ल्याएको मेसिन औपचारिक रूपमा उद्घाटन गरी सञ्चालनमा ल्याएको थियो। तर सञ्चालन भएको 3 महिना नबित्दै स्थानीय ग्रामीण क्षेत्रमा दुर्गन्ध बढेको भन्दै उपभोक्ताले कम्पनीमा दबाव सिर्जना गरेपछि फोहोर वर्गीकरण सेग्रिगेसन गर्ने मेसिन बन्द गरिएको छ। भारतको अहमदाबादबाट ल्याएको उक्त मेसिन करिब 88 लाख रुपियाँ लागतमा खरिद गरिएको र सो कम्पनी स्थलसम्म ल्याएर जडान गर्दा थप खर्च बढेको उद्घाटनका क्रममा सञ्चालक समितिहरूले जानकारी दिएको छ। करिब 1 करोड रुपियाँको लागतमा सञ्चालनमा आएको सेग्रिगेसन मेसिन अहिले माकुराको जालोले छोपेको छ। झापाका कनकाई नगरपालिका, अर्जुनधारा र बिर्तामोड नगरपालिकाले विश्व ब्याङ्क र निजी क्षेत्रसँगको साझेदारीमा फोहोर मैलाबाट बायोग्यास उत्पादन गर्ने उद्देश्यले कम्पनी स्थापना गरेका हुन्। 17 करोड 50 लाख रुपियाँमा 3 वर्षभित्र निर्माण सम्पन्न गर्ने गरी बायोग्यास सञ्चालन गर्ने लक्ष्यसहित 6 वर्ष अगाडि डिपिआर तयार गरी काम सुरु गरिएको कम्पनीमा हाल करिब 25 करोड रुपियाँ बजेट खर्च भइसकेको छ। उत्पादन भएको बायोग्यास उपभोक्तालाई बिक्री वितरण गरेर आय आर्जन गर्ने उद्देश्य लिएको कम्पनीमा हाल मासिक 13,50,000 रुपियाँसम्म खर्च आउने गरेको कम्पनीका लेखा प्रमुख गायत्री प्रसाद अधिकारीले जानकारी दिनुभएको छ। कम्पनीमा कार्यरत 15 जना कर्मचारीको तलब, कम्पनीको विद्युत खर्च, ब्याङ्कको ब्याजसहित भइपरि आउने खर्च धान्न समेत समस्या भइरहेको लेखा प्रमुख अधिकारी बताउँछन्। कम्पनीबाट अघिल्लो आर्थिक वर्षको असार महिनादेखि नै उत्पादन सुरु भएको बायोग्यास एक वर्षदेखि उपभोक्तामा नगएर बालेरै नष्ट गर्दै आइएको छ। पहिलो चरणमा होटल व्यवसायीहरूसँग समन्वय गर्दै आएको कम्पनीले यही साउन महिनादेखि मात्र सुरुङ्गा बजारका दुईवटा होटल लोटस र डिलाइटमा बायोग्यास प्रयोगमा ल्याइएको कम्पनीका इन्जिनियरले जानकारी दिएका छन्। समयमै उद्देश्य अनुरूपको काम सम्पन्न गर्न उचित व्यवस्थापन हुन नसक्दा व्यवस्थापकीय कमजोरी भएको कतिपयले अनुमान लगाएका छन्। स्थानीय उपभोक्ताको घर घरमा बायोग्यास पुर्याउने प्रतिबद्धतासहित सुरुवात गरिएको योजनाबाट अहिले ग्यास उपभोग गर्न पाइने भन्ने अन्योलता उपभोक्तामा छाएको छ। बायोग्यास उत्पादनका लागि विश्व ब्याङ्कको 40% साथै स्थानीय पालिकासहित उपभोक्ताबाट 60% लगानी बेहोर्ने सहमति अनुसार योजना अघि बढेको प्लान्टमा हाल 750 जना भन्दा बढी उपभोक्ताले 10,000देखि 1 करोड रुपियाँसम्म सेयर लगानी गरेको जनाइएको छ।